हामी अन्तिम चरणमा छौँ। पक्कै पनि यहाँले गेस गरिसक्नु भएको होला प्रथम हुने समूह को हुनुहुन्छ भनेर। गेस मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। तपाईँहरूको ढुकढुकी आफ्नो ठाउँमा छ। हामीलाई पनि नाम लिन गाह्रै छ। तपाईँको प्रस्तुति धेरैवटा हेरिसकेका छौँ हामीले अघि पनि, र त्योभन्दा पनि बढी ढुकढुकी हाम्रो आदरणीय जज, जो जजहरू हुनुहुन्छ उहाँहरूले पनि साँच्चीकै एकदमै मेहनत गरेर निर्णय गर्नुभएको छ तपाईँहरूलाई पहिलो, दोस्रो, तृतीय बनाउनका लागि। त्यसैले अब पनि म अन्तिम समूह जो पहिलो हुनुभएको छ यो एनीबडी can sing ABCS आवाज 2 मा विनर हुन सफल हुनुभएको छ, जोरदार तालीले स्वागत, साथै उहाँलाई धेरै धेरै अग्रिम बधाई हुन्छ। मेरो टिम एनजीजीएस, जोरदार ताली उहाँहरूलाई एकचोटि विनर हुनुभएकोमा। र प्रतियोगी हुनुहुन्छ गोपाल भारद्वाज र अनिता, उहाँहरूलाई एकचोटि जोरदार ताली उहाँको लागि। उहाँहरूले पाउँदै हुनुहुन्छ क्यास रु 20,000, प्रमाणपत्र, गोल्डन माइक, साथै क्यास रिजर्भ पाउँदै हुनुहुन्छ। एकचोटि यो ग्रहण गर्नका लागि म यहाँलाई अनुरोध गर्छु र त्यस पश्चात नै है यो ग्रहण गर्नका लागि म एनजिजिएस टिमलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँलाई धेरै धेरै बधाई र उहाँहरूको लागि जोरदार ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। र उहाँलाई धेरै धेरै बधाई, एकचोटि जोरदार ताली उहाँहरूको लागि। धेरै आवाज 2 को विनर हुन सफल हुनुहुने यो एनजिजिएस टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। र साथै उहाँले म थोरै बोल्छु भन्दै हुनुहुन्छ र एकदम छोटकरीमा हाम्रो गन्तव्यलाई ध्यान दिँदै मन्तव्य राख्नु हुन अनुरोध गर्छु म।
Thank you so much, Suraj sir, thank you so much. म आफ्नो केही मन्तव्यहरू राख्नुभन्दा पूर्व मेरो तिनजना सहपाठी मित्रहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया प्लिज मसँग जोइन गरिदिनु होला। यो खुसीको मौसममा ताली, यो एनजिजिएसको जित होइन, यो स्कुल र लाइनमा जति पनि सङ्गीतमा रम्ने अनि रमाउने मनमुटुहरूको जित हो। यो सबैले यो जति ट्रोफी पाएका छन्, यो सबै हजुरहरूमा समर्पित गर्ने है। हस्, thank you so much. सर्वप्रथम एबिसिएस परिवारले यो ऐतिहासिक एउटा स्वर्णिम कार्यक्रमको आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लगायत आजको यस औपचारिक कार्यक्रमको सभापतित्व गरिराख्नु भएको सोनिया सिस, प्रमुख अतिथि कैलाश सर, एक्साइटमेन्टले बोल्नै सकिनँ। निष्पक्ष रूपमा यति कठिन कार्यमा पनि जजको भूमिका निर्वाह गर्नुहुने आदरणीय, सम्माननीय, माननीय विशिष्ट व्यक्तित्व, सङ्गीतकार, गीतकार दाजुहरू भन्न चाहे, माया नगर्नुहोला, मैले हजुरहरूको नाम मेन्सन गर्न सकिनँ, समस्तमा भन्दैछु। लगायत विभिन्न ग्रुपबाट पार्नुभएका सम्पूर्ण सङ्गीतमा रम्ने सङ्गीत प्रेमी साथीहरू र मेरो आवाजको दायरामा रहनुहुने सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म एनजिजिएस रिता पाखरिन को एडभाइजरको तर्फबाट र सम्पूर्ण एनजिजिएस परिवारको तर्फबाट हजुरहरूलाई न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। यो घडीमा, यो मौसममा एनजिजिएसले प्राप्त गरेको यो जित हजुरहरू समक्ष समर्पित गर्दै, विशेष त जसले जित प्राप्त गर्नुभएको छ आदरणीय हाम्रो जज हुनुहुन्छ गोपाल भारद्वाज र एनजिजिएस मेम्बर हजुरा दिदी हुनुहुन्छ, उहाँहरूको जित हो यो। उहाँहरू दार्जिलिङबाट बिलङ गर्नुहुन्छ र उहाँहरू आज यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन। त्यसको बावजुद हामी चारजना उहाँहरूको यो जितमा रमाउनको लागि यहाँसम्म आइपुगेका थियौँ। लगभग 2 वर्षको अवधि भयो होला मैले स्कुलमा जोइन गरेको, एनजिजिएस परिवारसँग जोइन भएर प्राउड टु बी एनजिजिएस भन्दै हिँडेको। वास्तवमा आज यो ट्रफी समाएर आउँदाखेरि वास्तवमा मलाई एनजिजिएस।
भएकोमा एकदमै धेरै गौरवान्वित महसुस भइरहेको छ। र धेरै कार्यक्रमहरूमा सहभागी पनि भइयो, कहिलेकाहीँ माइक समातेर गीत पनि गाइयो, कहिलेकाहीँ अरूलाई गीत गाउन पनि लगाइयो। आज एकदमै धेरै खुसी थिएँ, किनकि जब म घरबाट निस्किएँ त्यतिखेरदेखि नै म एकदमै खुसी थिएँ, एकदमै रमाइरहेको थियो, मनमा एक किसिमको उत्साह जागिरहेको थियो, किनभने हाम्रो सम्माननीय, हामीले एकदमै रेस्पेक्ट गरेको हाम्रो जजको जितको यो एकदमै स्वर्णिम माहौलमा सहभागी हुनको लागि रहेछ। बिहानदेखि नै मन एकदमै प्रफुल्लित थियो, यहाँ आएर पनि एकदमै धेरै रमाएँ, सबैजना साथीहरूको गीतलाई मजाले उफ्री उफ्री नाचेँ, लगभग लगभग उत्साह चाहिँ चरम बिन्दुमा थियो। त्यही बिन्दुको सुरुवात हुन खोज्दा खोज्दै पनि जब एनजिजिएसको नाम चाहिँ टप 3 भित्र पऱ्यो, त्यस पछाडि हजुर खुसीको त सीमै रहेन। कति खुसी भएँ, कति खुसी भएँ। यो धेरै धेरै खुसीको अनि यो स्वर्णिम पलको श्रेय भनेको चाहिँ एबिसिएस परिवारलाई जान्छ। हजुरहरूको जति पनि यो प्रतियोगितात्मक चरणमा चाहिँ भइरहेका स्ट्रगलहरू धेरै कठिन हुन्छ, यो हामीले पनि फेस गरिसकेको कुराहरू छौँ। त्यसको अवधिभरि जसरी जुन जुन अवस्थामा रहेर जसरी साथ सहयोग गरिदिनु भएको छ, सम्पूर्णमा एकदम आभार प्रकट गर्दै यो प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण साथीहरूलाई पनि एकदमै साङ्गीतिक भविष्य उज्जवल होस् भन्ने कामना गर्दै अन्तिममा मसँग म यो ट्रफी सेयर गर्न चाहन्छु। यदि आजको यस एबिसिएस कार्यक्रमको व्यवस्थापकीय पक्षबाट यदि हामीलाई अनुमति हुन्छ भनेदेखि। कृपया हाम्रो यो खुसी पनि तपाईँहरूकै खुसी हो, त्यसैले जोरदार तालीले हामीलाई साथ दिनुहोला। म आफ्नो भनाइलाई करिब करिब अन्त गर्न चाहन्छु। यो जितको घडीमा एकदमै हाम्रो एनजिजिएस गोपाल भारद्वाज सर र अर्जुना दिदीलाई एकदम मिस गरिरहेको छु। सम्भवतः हजुरहरू यो लाइभ हेरिरहनु भएको छ भनेदेखि आज हजुरहरूको जित हामी सम्पूर्ण स्कुल र लाइनमा रमाउने सम्पूर्ण सङ्गीत प्रेमी साथीहरूले सेलिब्रेट गरिरहेका छौँ। We miss you, sir, and I love you so much. भन्दै एबिसिएस परिवारलाई पुनः एकपटक यति मिठो साङ्गीतिक ऐतिहासिक कार्यक्रममा एनजिजिएस परिवारलाई मिठो निमन्त्रणा पठाउनु भएको थियो र त्यो निमन्त्रणालाई हामीले कोटेश्वरबाट एक्सेप्ट गर्दै यहाँसम्म रमाउँदै आएर यो जितको मन्जिलसम्म पुग्न जुन सहयोग र साथ दिनुभएको छ त्यसको एनजिजिएस परिवारले एकदमै कृतज्ञता प्रकट गर्दै यो जित, आजको जित एनजिजिएस परिवारको मात्र नभइकन हामी सम्पूर्ण जो जो यो एबिसिएस कार्यक्रममा जोडिएका थियौँ, जोडिरहेका छौँ र अझ जोडिरहनेछौँ, सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा एबिसिएस र एनजिजिएस परिवारको बिचमा अझ बढी प्रगाढ सम्बन्ध कायम हुँदै जाओस् भन्ने कामना गर्दै हामी एनजिजिएस परिवार हजुरहरूको समक्षबाट ओझेल हुन चाहन्छ। हस्, धन्यवाद। जय गीत, जय सङ्गीत, जय एनजिजिएस। Thank you so much.
धेरै धेरै धन्यवाद उहाँलाई, हार्दिक बधाई सुरुमा। र जतिजनाले जित्नु भएको छ यहाँहरू सबैजना।